हामी चाहिँ जन्ती जान लागेको के, अनि गर्मी कतै कतै है, अनि गाडीभित्र बस्यौँ बस्यौँ, अनि साथीहरू रमाइलो गर्दै गर्दै अनि हामी चाहिँ जन्ता हिँडेको साथीहरू अब होइन। अनि त्यसपछि हामी जाने बाटो पनि देखाउँछु ल म। हामी कस्तो बाटो जाँदैछौँ भने ल हेर्नु, यस्तो यो बाटो हुँदै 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 हामी चाहिँ जन्ता जान भनेर हिँडेको गाडी चढेर गाउँको बिहेमा होइन। अनि त्यसपछि यस्तो अप्ठ्यारो छ त्यो बाटो चाहिँ हेर्नु, कस्तो अप्ठ्यारो, भिरै भिर, कतिलाई त डर लाग्छ होला है, मलाई पनि लास्टै डर लाग्छ साथीहरू होइन। अनि ऊ पारी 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 कहाँ कहाँ हो क्या बेहुलीको घर चाहिँ होइन। अनि हामी चाहिँ गाडीमा छौँ, अनि मैले चाहिँ यसो बाटोको भिडियो बनाउँदै हिँडेको। अनि त्यसपछि यस्तै हो साथीहरू। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ क्या हेर्नु है, वारिपारी डाँडा काँडा होइन, भिर पहरो यस्तो छ हाम्रो ओखलढुङ्गा चाहिँ होइन। ऊ पारी पारी हेर्नु न कस्तो राम्रो कुहिरो लागिराखेको छ। अनि अप्ठ्यारो अप्ठ्यारो डरले म त कहिले आइपुग्ने होला जस्तै भयो कि। हाम्रो गाउँहरू हेरेर इन्जोय लिनुहोस् है साथीहरू, कसलाई गाउँघर मनपर्छ? मलाई त सहर बजारभन्दा गाउँघर एकदम धेरै मनपर्छ कि, त्यही भएर गाउँमा जाँदाखेरि त यति खुसी हुन्छु नि म है, जहिले कता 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 डुलेर बसिराख्ने हो कि। अनि बल्ल बल्ल बिहे घरमा आइपुग्यो, बेहुलीको घर आइपुगेर हामी चाहिँ अब आराम गरेर बसेको है। थचक्कै बसेँ म त उभिँदा उभिँदा खुट्टा गलेर है, घाम लागेको थियो त्यस्तै धुवाँ धुलो त्यस्तै त अनि साथीहरू सलक्कै भुइँमा बसेँ क्या आज म चाहिँ। अनि बेहुलीलाई चाहिँ बाहिर निकाल्नु भयो। ल हेर्नुहोस् है अब हेरेर इन्जोय गर्नु होला साथीहरू।
गर्मी भयो नि। यसो धोए। किन हामीपट्टि धुवाँ आइरहेछ? हामीले के बिगार गर्यौँ? म त्यही भन्न लागेको थिएँ। सानो मम्मी, सानो मम्मी, तपाईँ।
पोज।
मेरो यही पोज हो।
भाइ, तिम्रो नाम के हो? तिम्रो नाम के हो?
अब तिमी त गाडी लिएर आउनु परिहाल्छ, तर तिमी
अनि मेन मान्छे हेरेको छ भने कसले हेर्छ?
कसले गर्छ?
ओ बाबा, म पनि जाने हो।
म जाने हो, म जाने हो। ल हजुरबाहरूसँग जाने, ल बिचमा बसेर हस्।
अनि घर गएर मजाले उत्तानो टाउको सुत्ने। यस्तो टाउको।
सिकाएको रहेछ बाबामा। थाहा भयो कसरी सुत्ने भनेर सिकाएको छ।
अनि दाजु सम्झिँदा के हुन्छ त? सम्झिँदा दाजुले सम्झिने दुईपट्टि, बडाउकी छोराकी सम्झिने, मेरा दाजुकी सम्झिने।
त्यसको काण्ड त्यस्तै हुन्छ। अब म भन्दा
धुलो उठ्दै नाच्यो भने
धुलो त उठ्छ त अनि बिहामा धुलो नउडे के हुन्छ?
नाच्नु पर्यो।
नाच्नु पऱ्यो नि त अनि।
अब एकछिनमा नाच्छ।
के हुन्छ?
आफ्नो दिमागले जति भ्याउँछ त्यति पुरा गर्छन्, छोडिदिनु। हिजो बेलुका कति रमाइलो गरेको थियो है।
कस्तो रमाइलो भएको थियो।
अँ
खाइसक्यो नि, हामीले खाइसक्यो। कस्तो हरमालाई चाहिँ खाएको छैन होइन, पर बसिरहेको छ तास खेल्न, मैले चाहिँ खाइसकेँ।
दाइ तपाईँ खानु न त जानु।
मैले चाहिँ लास्टै भोक लागेर होइन, अब खानु त आउँदैन भन्छ खोज्न गयो भने।
दाइले खाएको छैन क्यारे। दाइ तपाईँले खाएको छैन है?
यहाँ नखाएको खाएँ, खानामा खाएको। के खाएको त? भित्र गएर रोटी खाएको। ए माइलालाई यो छोडिदिएको सानो 50 रुपियाँ दिएको। एउटा पसलै खाएको छैन त अनि। जा माइला, कहाँ छ पसल? कति 500 कति 500 कति हाल्नु पर्दो रहेछ पैसा चाहिँ?
हजार कति हाल्यो? उनीहरूले हालेको भन्दा डबल हाल्नुपर्छ अरे क्या है।
त्यो नजिक राखेर कस्तो हुन्छ? के गर्छन् त पैसा त? खोइ कसले लिन्छ त अनि? त्यो नजिक राख्नु कसले लिन्छ भन्नु त, तपाईँ व्यवहारे मान्छे।
अपाङ्ग रहेछन् सबैजना।
मामा माइजूसँग एउटा फोटो खिचेको छैन, घरमा गएर खिच्ने होइन भन्दा।
यो राम्रो।